एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। र्याफ्टिङ र कायाकिङ खेललाई सहासिक खेलको रूपमा चिनिन्छ। नेपालमा यो खेल लोकप्रिय पनि बन्दै गएको छ। र्याफ्टिङ र कायाकिङको मजा लिनकै लागि विदेशीहरू नेपाल आउने गर्छन्। नेपालको प्राकृतिक मनोरम दृश्य अवलोकन गर्दै र्याफ्टिङ र कायाकिङ गर्न पाउँदा विदेशी पर्यटक हुरुक्कै हुन्छन्। र्याफ्टिङ र कायाकिङ खेलमा नेपाली स्वयं पनि धेरै नै संलग्न हुन थालेका छन्। अर्थात् खेल पर्यटनका लागि र्याफ्टिङ र कायाकिङ महत्त्वपूर्ण माध्यम बन्दै गएको छ। तर जुन ढङ्गले नदीमा र्याफ्टिङ र कायाकिङ खेलको महत्त्व बढ्दै गएको छ, त्यही रफ्तारमा नदीको दोहन बढ्दै गएको छ। यो अन्तर्विरोधका कारण र्याफ्टिङ र कायाकिङ खेल अन्यलमा परेको छ। व्यवसायीहरू अन्यलमा परेका छन्। दर्शकवृन्द, हामी नदीको दोहन बढ्दा सहासिक खेल र्याफ्टिङ र कायाकिङ कसरी प्रभावित भइरहेको छ विश्लेषण गर्छौँ आजको बिग न्युजमा। पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण मानिएको र्याफ्टिङ र कायाकिङ खेललाई प्रवर्धन गर्न सरकारले चासो नदेखाउँदा व्यवसाय नै धरापमा पर्ने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। नदी खोलालाई प्रदूषित बनाउने खेलमा उल्टै सरकारका मान्छेहरू नै संलग्न भएका दृष्टान्तहरू सार्वजनिक भइरहेका छन्। र्याफ्टिङ सञ्चालन हुने विभिन्न नदी नालाहरूमा हाइड्रोपावर, अवैध रूपमा ढुङ्गा बालुवाको दोहन र नदीमा फोहोर जन्ने वस्तुहरू मिसाउने क्रम बढ्दा व्यवसायीहरू आफ्नो व्यवसाय नै धरापमा पर्ने हो कि भन्नेमा चिन्तित बनेका छन्।
गण्डकी प्रदेशमा रहेको मर्स्याङदी, त्रिशुली, सेती, मादी, कालीगण्डकी लगायतका नदीहरूमा जथाभावी दोहन बढिरहेको छ। खोला नदीको प्राकृतिक बहावमाथि दोहन बढ्दै जाँदा खोला नदी प्रदूषित बन्दै गएका छन्, जसका कारण सहासिक खेल र्याफ्टिङ प्रभावित हुन थालेको छ। अर्कोतिर सहासिक खेल हुने नदीमै केन्द्रित विभिन्न हाइड्रो पावर निर्माण हुन थालेपछि र्याफ्टिङ व्यवसाय नै धरापमा पर्न लागेको छ। एकातिर र्याफ्टिङ सञ्चालन हुने घाटहरूमा निर्माण हुने हाइड्रोको ड्याम बढ्दैछन् भने अर्कोतिर अवैध रूपमा सञ्चालन हुने बालुवा र ढुङ्गा खानीका कारण आफूहरूको व्यवसाय नै धरापमा परेको बताउँछन् नेपाल एसोसिएसन र्याफ्टिङ एजेन्सी नारका अध्यक्ष निम मगर। सन् 2020मा लाखौं पर्यटक नेपाल भित्र्याउने लक्ष्य सरकारको छ। नेपाल घुम्न आउने अधिकांश पर्यटकहरू सहासिक खेलकै लागि आउने भएकाले rafting, trekking, bungee jump, paragliding जस्ता खेलकुदका गतिविधिलाई सरकारले प्राथमिकता दिनुपर्ने हो। तर विकास निर्माणको नाममा र्याफ्टिङ र कायाकिङ खेललाई सरकारले बेवास्ता गरेको छ। खेलकुदका गतिविधिहरूमा सरकारले सहयोग गर्ने गरेको भए तापनि र्याफ्टिङ खेलमा कुनै पनि सहयोग नभएको गुनासो छ नेपाल एसोसिएसन र्याफ्टिङ एजेन्सी नारका अध्यक्ष निम मगरको। अब प्रदेश सरकारले र्याफ्टिङ खेलका लागि कालीगण्डकी, मर्स्याङदी तथा सेती नदीमा र्याफ्टिङ खेल स्थल तोकिदिनुपर्ने माग गरेका छन् अध्यक्ष मगरले।
नेपालमा पर्यटन आउने भनेको एडभेन्चर पर्यटन मात्रै हो, लग्जरी पर्यटन आउँदैन। यदि लग्जरी पर्यटन आउँछ भने जापान जान्छ, युएस जान्छ, युरोप जान्छ, थाइल्यान्ड जान्छ। तर यहाँ 85% एडभेन्चर टुरिज्म हो, एडभेन्चर पर्यटन नै आउने। तर एडभेन्चर पर्यटन चाहिँ के छ भने यहाँको भौतिक पूर्वाधारहरू तसनस छ, नदी नालामा फोहोर फाल्छ, ड्याम बनाउँछ, होइन? अब ट्रेकिङको रुटमा प्रत्येक रुटमा चाहिँ जमसुङदेखि लिएर अहिले गएर तपाईँको मनाङसम्म गाडी पुऱ्याउँछ, भोलि गएर एभरेस्ट बेस क्याम्पमा गाडी पुग्ला। त्यसो भनेपछि दिन प्रतिदिन हामी चाहिँ 20 लाख, 30 लाख, 25 लाख पर्यटन ल्याउँछ भनेर भन्छौँ। हामी दिनको दिन हाम्रो चाहिँ पर्यटन नआइज भनेर चाहिँ हामीले बाटो भत्काउने, खोलामा फोहोर फाल्ने यस्तो गरेको छ। यसलाई तुरुन्त तत्कालीन बन्द गर्नुपर्छ।
नेपालका विभिन्न नदी नालाहरूको प्रवर्धन गर्ने उद्देश्यले नेपाल एसोसिएसन र्याफ्टिङ एजेन्सीले प्रत्येक वर्ष फरक फरक नदीमा कायाकिङ प्रतियोगिता समेत गर्दै आएको छ। सरकारको सहयोग बिना विभिन्न राष्ट्रका साहसिक पर्यटकहरूको सहभागिता आफ्नो संस्थाबाट गराउने गरेको बताउँछन् नाराका महासचिव चुडामणि अर्याल।
यो वर्ष 17औं संस्करणको व्हाइट वाटर च्याम्पियनसिप कार्यक्रम सम्पन्न गरिसक्दा पनि सरकारले व्यवसायीहरूलाई सहयोग गर्नुभन्दा पनि व्यवसाय नै धरापमा पर्ने गरी नदी नालाहरूमा जथाभावी हाइड्रोपावर निर्माण अनुमति र अवैध दोहनका कार्यक्रम बढाउँदै गएको आरोप लगाउँछन् महासचिव अर्याल। यसमा सम्बन्धित निकाय र व्यवसायीहरू मिलेर विकाससँगै ऱ्याफ्टिङ खेलको समेत विकास गर्नुपर्नेमा अर्यालको जोड छ। त्यसो त नदीनालामा ऱ्याफ्टिङ गर्दा सुरक्षा चुनौती उत्तिकै रहेको छ। व्यवसायीहरू स्वयं आफैले पर्यटकहरूलाई सुरक्षित तौरबाट जल यात्रामा सहभागी गराउने गर्छन्। पर्यटनमा लगानी बढी मात्रामा रहेको भए तापनि सरकारले आफूहरूको व्यवसाय र सुरक्षाप्रति ध्यान दिनुभन्दा खोला नाला नै बिक्री गर्ने गर्दा व्यवसाय धरापमा परेको हो। व्यवसायीहरूले आफूहरू विकास विरोधी नभएको तर जलयात्रा व्यवसाय नै धरापमा पर्ने गरी विकासका कामहरू गर्न नहुने बताएका छन्। नेपालका सबै नदीहरू डम्पिङ साइटका रूपमा प्रयोग भइरहँदा जलयात्रामा आउने पर्यटकले नै नेपालको बारेमा नकारात्मक सन्देश पुर्याउने भएकाले यसप्रति सरकारले सोच्नुपर्ने बताउँछन् जलयात्रा व्यवसायी चन्द्र आले।
सबै नदी नालाहरू चाहिँ हाम्रो यो ड्यामिङ हाइड्रो पावरको लागि त्यसले गर्दाखेरि धेरै असर परिरहेको छ हाम्रो इन्डस्ट्रिजमा। यो हाम्रो इन्डस्ट्रिज भनेको टुरिज्म भनेको सबभन्दा ठुलो इन्डस्ट्रिज नैमा पर्छ। अनि एट the same time के हुँदैछ भने सबै यो नदी नालालाई चाहिँ अब ढुङ्गा गिटी बालुवाहरूको लागि चाहिँ सबै खोतलेर यो बिक्री गर्नेमा आइपुग्यो। त्यसले गर्दा हाम्रो निकै नै हाम्रो इन्डस्ट्रीको लागि चाहिँ धेरै क्षति भएको छ अहिले। नदी नाला फोहोर गर्नु भएन, हिमाललाई फोहोर गर्नु भएन। अब जति लगेको हो त्यति फोहोर चाहिँ फर्काएर राम्रोसँग डिस्पोज गर्नु पर्यो। त्यसमा चाहिँ हामीले सरकारले पनि अलिकति ध्यान दिनुभयो भने हामीलाई सबैलाई नै देशलाई नै राम्रो कुरा हो भन्ने हिसाबले।
नदीहरू दूषित हुने क्रम बढ्दै गएपछि व्यवसायीहरू नै नदी बचाउन अभियानमा लागेका पनि छन्। तर यसका लागि सरकारको सहयोग आवश्यक पर्छ अनि मात्र यस्ता अभियानले सार्थकता पाउँछ। हिमाल र नदी नालामा फोहोर गर्न नहुने शिक्षा प्रदान गर्न सरकारी तौरबाटै लाग्न आवश्यक देखिन्छ। ABC reporter Gita Rana Magar, Pokhara.
पछिल्लो समय नेपालका नदी नालाहरूमा हाइड्रोपावर निर्माण र नदी दोहनको क्रियाकलापमा उच्च वृद्धि भएको छ। बजारमा बस्तीहरू बढ्दै जाँदा नदीका किनार बिस्तारै बिस्तारै फोहोर थुपार्ने ठाउँ बन्दै गएका छन्। विकाससँगै जलयात्रा व्यवसाय पनि सञ्चालन हुने वातावरण निर्माण गरी जथाभावी नदी दोहन र फोहोर फाल्ने क्रम रोकिएको खण्डमा जलयात्राको व्यवसाय फस्टाउन सक्छ। नेपालका सबै ठूला नदीहरू हिमाली भेगबाट बग्छन्। यसकारण नेपालको जलयात्रा ऱ्याफ्टिङ र कायाकिङ विश्वभर चर्चित छ। विदेशी पर्यटकको रोजाइमा यसकारण नेपालको जलयात्रा पर्ने गर्छ। विश्वभरबाट आउने पर्यटकले नेपालका कालीगण्डकी, मर्स्याङ्दी, त्रिशुली, भोटेकोशी, तामाकोशीमा ऱ्याफ्टिङ र कायाकिङ गर्न मन पराउँछन्। उनीहरूले नेपालका नदीहरूले जलयात्राको प्रचुर सम्भावना बोकेको टिप्पणी गर्ने गरेका छन्।
विश्वका 10वटा जलयात्रामा समावेश गरिएका नदीमध्ये 4वटा नदी नेपालमै पर्छन्। नदीबाट हिमाल सजिलै अवलोकन गर्न सकिने भएकाले हिमालकै फेदीमा जलयात्रा गरेको अनुभव लिनकै लागि पनि विदेशी पर्यटकहरू नेपाल आउने गर्दछन्। नेपाली संस्कृति, परम्परा र विदेशीलाई गर्ने व्यवहारका कारण पनि विदेशी पर्यटकहरू खुसी हुने गर्दछन्। कास्कीको उपल्लो सेतीमा ऱ्याफ्टिङमा सहभागी फ्रान्सका पर्यटक रोबिनले नेपालका नदीहरू ऱ्याफ्टिङका लागि अति नै उत्तम रहेको बताउँछन्। कुनै नदी बढी बहावमा बग्ने, अत्यन्तै साहसिक र कोही स्लो मोसनमा बग्ने भएकाले आफूले रोजेर नेपालका नदीमा ऱ्याफ्टिङ र कायाकिङ गर्न पाएकामा उनले खुसी व्यक्त गरेका छन्।
Just paddle the Upper Seti, which is a grade 3-4 river, like almost a quick, quick river. I mean, like not a lot of water, but it's really, really fun and really nice. Today we paddle with Paddle Nepal, and it's really nice river to discover rafting here in Nepal with amazing landscape, amazing day, blue water, and it's really, really fun, like for everybody who likes Some challenging water, like that's the river to do.
त्यसो त नेपालको मर्स्याङदी, त्रिशुली र उपल्लो सेती साहसिक जलयात्राका लागि गनिने नदीमा पर्छन्। जलयात्रा व्यवसायीहरूले सेती, भेरी, कर्णाली, कालीगण्डकी लगायतका क्षेत्रमा कायाकिङ प्रतियोगिताहरूको आयोजना गर्दै आइरहेको सन्दर्भमा 17औं संस्करणको कायाकिङ प्रतियोगिता लमजुङको मर्स्याङदी नदीमा सम्पन्न भएको छ। उक्त प्रतियोगितामा करिब 100को हाराहारीमा विदेशी मुलुकका पर्यटकहरूले सहभागिता जनाएका थिए। प्रतियोगितामा सहभागी महिला खेलाडी अस्ट्रेलियाका इशानरोले नेपालका नदीहरू जलयात्राका लागि प्रचुर सम्भावना बोकेको बताइन्। आफूले विगत 5 वर्षदेखि नेपालका विभिन्न नदीहरूमा ऱ्याफ्टिङ र कायाकिङ गरिरहेको बताउँदै नेपाली समुदाय र नेपालको प्रकृतिले साहसिक खेललाई अगाडि बढाउन सक्ने विश्वास व्यक्त गरिन्।
Nepal is beautiful, the people are very welcoming, and the food is really good. Dal Bhat Power 24 hour!
Yeah, we travelled to Nepal yesterday, and then we drove from Kathmandu to this place, and we got here late last night, and then decided to do the river this morning, so we've raced today, and then we're going with Paddle Nepal to go and do the Karnali River, so we're looking forward to doing that.
Yeah. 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 Yeah.
पर्यटकहरूको रोजाइमा नेपालका नदीनालाहरू पर्ने भए तापनि मुलुक सङ्घीयतामा गएसँगै जलयात्रा व्यवसायीहरू भने दोहोरो करको मारमा परेको गुनासो गर्दै आएका छन्। व्यवसायीहरूलाई विभिन्न स्थानीय निकाय, सङ्घीय सरकार र केन्द्रीय सरकारलाई कर बुझाउनु पर्दा आफूहरू मारमा पर्ने गरेको नेपाल एसोसिएसन ऱ्याफ्टिङ एजेन्सीका अध्यक्ष निम मगर बताउँछन्। व्यवसायीहरूले विदेशी पर्यटकहरूलाई राखेर डुङ्गा र कायाकिङ बोकेको सवारी साधन देख्न साथ गुण्डागर्दी शैलीमा स्थानीय तहसँग ठेक्का लिएका व्यवसायीहरूले बाटोमा छेक्ने गरेको समेत दुखेसो पोकेका छन् अध्यक्ष निम मगरले।
स्थानीय तहलाई कर तिर्नु कुनै पनि समस्या छैन। यदि प्रदेश सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तह, स्थानीय सरकार मिलेर कहाँ तिर्ने भन्ने कुरा उहाँहरूले हामीलाई चाहिँ कहाँ तिर्ने भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई चाहिँ एउटा तोक दिनुपर्छ, केन्द्रमा अथवा प्रदेशमा अथवा स्थानीयमा। हामीले अहिले गएर चाहिँ करमा हामी एकदम दोहोरो मार परिराखेको छ। हामीले केन्द्रमा पनि तिर्छौँ, प्रदेशलाई नि तिर्छ, त्यसपछि गएर हामीले स्थानीयलाई पनि तिर्छ। यदि यो दोहोरो कर प्रणाली चाहिँ राज्यले तुरुन्त पूर्ण विचार गरेर यसलाई सुदृढीकरण गराउनुपर्छ।
मुलुक सङ्घीयतामा गएसँगै स्थानीय तह अधिकार सम्पन्न भएकाले करको दायरालाई फराकिलो बनाएको छ। तर पनि करको मारमा पर्यटन व्यवसायीहरू प्रत्यक्ष रूपमा परेका छन्। व्यवसायीहरूलाई सङ्घीय सरकार र प्रदेश सरकार अनि स्थानीय निकायले कर उठाउँदा निकै मारमा परेका छन्। ABC reporter Gita Rana Magar, Pokhara.
नेपालमा यति बेला तीन तहको सरकार छ। संविधानमा प्रष्ट लेखिए पनि प्राकृतिक स्रोतको उपयोगका विषयमा यी सरकारबीच राम्रो समन्वय हुन सकेको छैन। नदीजन्य स्रोतको उपयोगमा आफूले कतिसम्म काम गर्न पाउने हो र केन्द्र सरकारको कार्यक्षेत्रबाट आफूहरू कति प्रभावित बन्छौँ भन्ने बारेमा प्रदेश र स्थानीय तह अन्यलमा रहेका छन्, जसको प्रभाव ऱ्याफ्टिङ र कायाकिङ जस्ता साहसिक खेलमा पनि परेको छ। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालमा जलयात्राका लागि हिमालबाट बाह्रमास बग्ने नदी उपयोगी हुन्। कालीगण्डकी, मर्स्याङदी, त्रिशुली, भोटेकोशी, तामाकोशी जस्ता नदीमा ऱ्याफ्टिङ र कायाकिङ चर्चित छ। तर यी लगायत सबै नदीबाट जथाभावी गिट्टी बालुवा निकालिँदा नदी प्रदूषित बनेको छ। अर्कोतिर एकपछि अर्को गर्दै नजिक नजिक हाइड्रो पावरका काम हुँदा जलयात्रा समाप्तिको अवस्थामा पुगेको छ। तर प्रदेश र स्थानीय तहको सरकार भने जलयात्रा जोगाउन के गर्ने भन्ने बारेमा अन्यलग्रस्त रहेको छ।
मुलुक सङ्घीयतामा गएर स्थानीय तहको निर्वाचनबाट निर्वाचित स्थानीय सरकारले भने अझै पनि आफ्नो अधिकारलाई पूर्ण रूपमा प्रयोग गर्न सकिरहेका छैनन्। सङ्घीय, प्रदेश र स्थानीय तहका कानुनहरू पूर्ण रूपमा बनी लागू हुन नसक्दा तिनै तहको सरकारले काम कारबाही अगाडि बढाउन नसकेको भने स्पष्ट देखिन्छ।
यसरी हेर्दा सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 पनि असफल हुने पो हो कि भन्ने शङ्का उपशङ्का समेत उब्जन थालिसकेको छ। जलयात्राकै कुरा गर्ने हो भने लमजुङ र गोर्खाको मध्यभाग भएर बग्ने मर्स्याङदी नदी ऱ्याफ्टिङ र कायाकिङका लागि लामो र राम्रो नदीका रूपमा चिनिन्छ। तर पछिल्लो समय मर्स्याङदीमा 3वटा हाइड्रो पावरका लागि सर्वे भइरहेको छ। यसो भइरहँदा जलयात्रा पर्यटन व्यवसायी त चिन्तित नै छन् भने स्थानीय निकाय भने के गर्ने भन्नेमा अझै अन्यलमा रहेको छ। लमजुङको बेसी सहर नगरपालिकाका मेयर गुमान सिंह अर्यालले आफूहरूले मर्स्याङदी नदीमा जलयात्रा गर्ने वा ऊर्जा उत्पादन गर्ने भन्नेमा अन्यल रहेको बताउँछन्।
यो मर्स्याङदी रिभर मलाई लाग्छ नेपालको ऱ्याफ्टिङका लागि एउटा महत्त्वपूर्ण नदी होला हो भन्ने लाग्छ। म धेरै यसमा सहभागी नभएको कारणले हुनुपर्छ। पूर्वाधार हेर्ने एउटा कार्यपालिकाको सदस्यको अध्यक्षतामा त्यसको नेतृत्वमा अब बेसी सहरवासीहरूलाई एक ठाउँ भेला गर्नुहोस्, यो हाइड्रो पावर निकाल्नेलाई दिने कि नदिने छलफल गरौँ, त्यो ऱ्याफ्टिङका लागि राख्ने अथवा चाहिँ हाइड्रो पावर प्रवर्धनको लागि दिने, एउटा बेसी सहरमा हामी भेला गर्दैछौँ।
स्थानीय तहलाई अधिकार प्राप्त भए पनि आफूले अहिले नै केही निर्णय गर्न नसक्ने अवस्थामा रहेको भन्दै नगरवासीसँग छलफल गरेर नै निचोड निकाल्नुको विकल्प देखिँदैन। मर्स्याङदी नदी पर्यटकको प्रचुर सम्भावना भएको नदी हो। यहाँ पर्यटन आउँदा नदीको प्रवर्धनसँगै स्थानीय स्तरका जनताको जीवनस्तर माथि उठ्छ। तर मर्स्याङदीमा हाइड्रो पावर निर्माण गर्दा जनताले केही पाउँदैनन्। त्यसैले यस बारेमा सोच्नै पर्ने अवस्था आएको बताउँछन् मेयर अर्याल।
यो लमजुङवासीहरू बेसी नगरपालिकाका निवासीहरूले यसलाई चाहिँ यो खास गरी यो हाइड्रो प्रोजेक्टलाई भन्दा पनि ऱ्याफ्टिङको लागि संरक्षण गर्नुपर्छ भन्ने जनमत सिर्जना हुनसक्छ। त्यसैले यस्ता खालका कार्यक्रम फेरि पनि आयोजना भइदिएदेखि नगरपालिकाको प्रमुखलाई यसले सपोर्ट गर्थ्यो, सहयोग गर्थ्यो भन्ने मलाई लागेको हो। यसका बारेमा हामी छलफल गर्छौँ, बहस चलाउँछौँ, एउटा निष्कर्ष निक्लिएला भन्ने लागेको छ।
नदीको उपयोगिताका बारेमा गण्डकी प्रदेश सरकार पनि अन्यलमा छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहबीच प्राकृतिक स्रोतका विषयमा कैयौँ कानुनहरू बाझिएका र यसलाई फुकाएर लैजान केही समय लाग्ने बताउँछन् गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्साल। लम्सालले गण्डकी प्रदेशमा अझै पनि पर्यटन सम्भावित क्षेत्रहरूको खोजी कार्य भइरहेको बताउँदै सेती, मर्स्याङदी, त्रिशुली, कालीगण्डकी जस्ता नदीहरूमा जलयात्राको सम्भावना निकै रहेको बताए।
अहिलेसम्म त व्यवसायीहरूले एक ठाउँबाट जान सुरु गरे, त्यहीँबाट बाहेक हाम्रो प्रचारै भएको छैन, सम्भावनाको खोजी नै भएको छैन। ती सबै कुरा हामीले अहिले स्थानीय तहहरूलाई ल तिम्रो ठाउँबाट पनि गर, त्यहाँ भयो भने त्यहाँको चाहिँ पर्यटन शुल्क त त्यसले चाहिँ स्थानीय तहमा चाहिँ जान सक्छ। प्रदेश सरकारले अब हामी यो सबै ऐन नीति नियम बनाएर हामी त्यसलाई व्यवस्थापन गर्न खोज्दैछौँ। संविधानले जे व्यवस्था गरेको छ, अब पर्यटन मन्त्रालयले पनि माथिबाट गर्ने के, अहिले अब धेरै कुरा यहाँ अलिक गन्जागोल पनि छ, स्थानीय तहले के गर्ने, यहाँ एक्याबले के गर्ने, प्रदेश सरकारले के गर्ने, यी सबै कुरा हामी एकदम चाहिँ प्रष्ट पारेर लान खोज्दैछौँ। हामी चाहिँ एकदम समन्वय गर्ने, सबैलाई सहयोग गर्ने र चाहिँ के अरे समन्वय अनि त्यो उनीहरूले गर्न नसकेको काम चाहिँ प्रदेश सरकारले गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ।
नेपालको पर्यटनलाई विश्वसामु प्रवर्धन गर्ने काम नेपाल पर्यटन बोर्डको हो। बोर्डले विशेष गरी नेपालको संस्कृति, प्रकृति र साहसिक खेलकुद गतिविधिलाई नै विश्वमा फैलाउँदै आएको छ। यसरी हेर्दा गण्डकी प्रदेश नेपालकै साहसिक खेलकुद गतिविधिको मुख्य थलोको रूपमा चिनिन्छ। पोखरामा आधा दर्जन साहसिक खेलहरूको गतिविधि भइरहेकाले विकासको कामसँगै जलयात्रा पर्यटनलाई समेत जोगाउँदै लैजानुपर्ने नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख सूर्य थपलिया बताउँछन्।
नेपाल चाहिँ एडभेन्चर एउटा हब पनि भएको कारणले गर्दाखेरि स्पेसली व्हाइट वाटर राफ्टिङमा नेपाल चाहिँ विश्व प्रसिद्ध छ। हामीसँग फोर्थ ग्रेडसम्मका चाहिँ राफ्टिङका सुविधा दिन सकिने, एडभेन्चर गराउन सकिने नदी नालाहरू छन्। राज्य पुनर्संरचना भएको र सङ्घीयतामा गइसकेको परिवेशमा प्राकृतिक स्रोतमाथिको स्वामित्व, प्राकृतिक स्रोतको व्यवस्थापन र अर्को कुरा चाहिँ प्राकृतिक स्रोतको अधिकतम प्रयोगबाट त्यसको राष्ट्र अर्थतन्त्रमा त्यसबाट हुने सहयोग, त्यसबाट टेवा पुर्याउने कुरा छ। र पर्यटनले चाहिँ अनौपचारिक रूपमा पनि 8 देखि 9% जिडिपीमा योगदान भएको कारणले गर्दा पर्यटनलाई महत्त्व दिनैपर्छ र विशेष गरी एडभेन्चर टुरिज्म, साहसिक पर्यटनमा व्हाइट वाटर राफ्टिङको विकल्प छैन।
गण्डकी प्रदेश साहसिक खेलकुद गतिविधिमा धनी भएकाले नदीमा सञ्चालन हुने ऱ्याफ्टिङ, कायाकिङ जस्ता साहसिक खेलकुदको दायरालाई अझै फराकिलो बनाएर लैजानुपर्ने देखिन्छ। ABC reporter Gita Rana Magar, Pokhara.
जलसम्पदाको धनी र सुन्दर देश नेपालमा साहसिक र्याफ्टिङ कायाकिङ खेललाई विश्वकै केन्द्रबिन्दु बनाउन सकिन्छ। नेपालको पर्यटन प्रवर्धनका लागि पनि र्याफ्टिङ कायाकिङ खेल महत्त्वपूर्ण आधार बन्न सक्छ। तर यही खेलको मर्मलाई नै मार्ने गरी जलसम्पदाको अधिक दोहन भने दुःखपूर्ण छ। हो, नदीजन्य पदार्थको उत्खनन र जलविद्युतको विकास देशका लागि आवश्यक छ, तर यसका लागि पनि एउटा नीति त बन्नुपर्ने हो नि। कहाँ कुन ठाउँमा र्याफ्टिङ कायाकिङ खेलाउने, कहाँ कुन ठाउँमा जलविद्युत केन्द्र स्थापना गर्ने र कहाँ कुन ठाउँमा नदीजन्य पदार्थको उत्खनन गर्ने। यसको निक्योल नगरेमा नेपालमा र्याफ्टिङ कायाकिङको भविष्य जोखिममा छ र यसको सोझो प्रभाव नेपालको पर्यटन व्यवसायमा पर्ने निश्चित छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।